जब तिमी उनको कुरा गर्छौ मेरो सामु, जब तिमी उनको कुरा गर्छौ मेरो सामु, सँगै किन जुनको कुरा गर्छौ मेरो सामु। सर्वप्रथम त ओएस नेपाल हेरेर बसिराख्नुभएका, संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूमा म देव शर्मा अनि कार्यक्रम मेरो सृजनाको तर्फबाट न्यानो न्यानो अभिवादन अनि स्वागत छ। कार्यक्रम मेरो सृजना हरेक आइतबार साँझ 9 बजे प्रसारण हुने कार्यक्रम हो। आज हामीले अलिकति छिट्टै आउने कोसिस गरेका छौँ। दसैँको थकाइ होला, भोलिको काम होला, तपाईहरूको समय अनि तपाईहरूको थकाइलाई मध्यनजर गर्दै हामी आज कार्यक्रमको अलिकति छिटो तपाईको समय चोर्ने कोसिस गरिराखेका छौँ। मैले कार्यक्रमको सुरुमा उठाएको गजल मैले भुल्नै सकिनबाट लिएको छु र यो मलाई धेरै मनपर्ने गजलमध्ये एउटा पनि हो र लेखक हुनुहुन्छ सुशील रेग्मी। उहाँको यो सुन्दर गजल म सम्पूर्ण तपाईहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। सर्वप्रथम, जब तिमी उनको कुरा गर्छौ मेरो सामु, जब तिमी उनको कुरा गर्छौ मेरो सामु, सँगै किन जुनको कुरा गर्छौ मेरो सामु। बुद्ध जस्तो बन्नुपर्छ भन्छौ सबैलाई, बुद्ध जस्तो बन्नुपर्छ भन्छौ सबैलाई, तर सधैँ खुनको कुरा गर्छौ मेरो सामु। जब तिमी उनको कुरा गर्छौ मेरो सामु, सँगै किन जुनको कुरा गर्छौ मेरो सामु। जसले मेरा लागि एउटा माखो मार्या छैन, जसले मेरा लागि एउटा माखो मार्या छैन, उसले गर्या गुणको कुरा गर्छौ मेरो सामु। जब तिमी उनको कुरा गर्छौ मेरो सामु, सँगै किन जुनको कुरा गर्छौ मेरो सामु। कमाई भने नुन पनि किन्न सक्ने छैन, कमाई भने नुन पनि किन्न सक्ने छैन, तिमी भने सुनको कुरा गर्छौ मेरो सामु। तिमी उनको कुरा गर्छौ, तिमी जब उनको कुरा गर्छौ मेरो सामु, सँगै किन जुनको कुरा गर्छौ मेरो सामु। तिमी भने सुनको कुरा गर्छौ मेरो सामु, तिमी भने सुनको कुरा गर्छौ मेरो सामु। मलाई धेरै मनपर्ने गजल भएर पनि मैले तपाईहरूलाई फेरि सुनाउने कोसिस गरेँ र कार्यक्रम मेरो सृजनामा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म प्रस्तुता देव शर्मा तपाईहरूको घर आँगन भन्ज्याङ्गनी चौतारीमा उपस्थित भइसकेको छु। मलाई धेरै धेरै मित्रहरूले, धेरै साथीहरूले आफ्ना सृजनाहरू पठाइदिइराख्नु भएको छ, त्यसका लागि धेरै धेरै साधुवाद ज्ञापन पनि गर्न चाहन्छु। र आज यहाँ भेला भएका सम्पूर्ण कोसेलीहरू तपाईँहरू समक्ष पुर्याउनेछु। र आज यो महिनाको सेप्टेम्बर महिनाको सर्वोत्कृष्ट सृजना कुन भयो त कार्यक्रम मेरो सृजनामा भनेर म कार्यक्रमको अन्तिममा प्रसारण गर्नेछु, नतिजा पनि प्रसारण गर्नेछु र तपाईहरूलाई गजल पनि वाचन गरेर सुनाउनेछु, तपाईहरूलाई त्यस सृजना वाचन पनि गरेर सुनाउनेछु। यति भन्दै तपाईले दिनुभएको समयका लागि अग्रिम रूपमा नै धन्यवाद भन्दै म पहिलो कोसेली तपाईहरू समक्ष कार्यक्रम मेरो सृजनामा प्रस्तुत गर्न चाहन्छु। र पहिलो सृजना मैले प्रेम समर्पणको लिएको छु। यसपालिको दशैं भनेर कविताको शीर्षक राख्नु भएको छ प्रेम समर्पणजीले। यसपालिको दशैं टीका खै किन त्यति खुल्न सकेन, यसपालिको दशैं टीका खै किन त्यति खुल्न सकेन, सधैँ जस्तै खुसीको पल झुल्न सकेन। यसपालिको दशैं टीका खै किन त्यति खुल्न सकेन, सधैँ जस्तै खुसीको पल झुल्न सकेन। परदेशी बन्नु परेको पीडाले हो कि यो मन रम्न सकेन, परदेशी बन्नु परेको पीडाले हो कि यो मन रम्न सकेन, एक्लो एक्लो हुनु परेकोले होला सायद आँसु थम्न सकेन। यसपालिको दशैं टीका खै किन त्यति खुल्न सकेन। दशैं तिहारको त्यो पिङ, दशैं तिहारको त्यो पिङ भेटघाट रमाइलो भुल्न सकिन, दशैं तिहारको त्यो पिङ भेटघाट रमाइलो भुल्न सकिन, दुखी बनी दुखी मनलाई लिई कतै डुल्न सकिन, दुखी बनी दुखी मन लिई कतै डुल्न सकिन, सधैँ जस्तै खुसीको पल झुल्न सकिन। बाबा आमाको आँखाभरिको आँसु पुछ्न सकिन, बाबा आमाको आँखाभरिको आँसु पुछ्न सकिन, यसपालिको दशैं तिहार कस्तो रह्यो बुझ्न सकिन, यसपालिको दशैं तिहार कस्तो रह्यो बुझ्न सकिन। प्रेम समर्पणजीलाई कार्यक्रम मेरो सृजनाका तर्फबाट धेरै धेरै धन्यवाद। र दशैं सकिसकेको अवस्था छ, तपाईहरूको दशैं एकदमै रमाइलो रह्यो होला भन्ने हामीले आशा गरेका छौँ। र तिहार पनि त्यसरी नै रमाइलो हुनेछ। तिहारमा पनि छमछम नाचिनेछ, देउसी भैली खेलिनेछ र तपाईँहरूको घर आँगन सजाइनेछ, दियो बत्ती बालिनेछ। यसरी नै तपाईँकोमा जसरी प्रकाश आउँछ हामी बत्ती बाल्दा, त्यसरी नै तपाईँको जिन्दगीमा पनि प्रकाश आओस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छौँ। यति भन्दै अर्को एउटा कोसेली प्रस्तुत गर्न चाहन्छु र पठाउनु भएको छ कविता पण्डित छेत्रीजीले र छोरी भनेर शीर्षक राख्नु भएको छ। म यसलाई सरसरी वाचन गरेर तपाईँहरू समक्ष पुर्याउनेछु। कसलाई सुनाऊ मेरो मनको, कसलाई सुनाऊ मेरो मनको पीडा अनि वेदना, कसलाई सुनाऊ मेरो मनको पीडा अनि वेदना, कस्तो दिनमा जन्म लिएछु हरे मेरो कर्म, कस्तो दिनमा जन्म लिएछु हरे मेरो कर्म, माइतीलाई अनि घरलाई छोडी, माइतीलाई अनि घरलाई छोडी जानु छ अर्काको घरमा, नदेखेको नचिनेको, नदेखेको नचिनेको मान्छेको घरमा, नचिनेको नदेखेको मान्छेको घरमा। कविताजीलाई पनि मिठो सृजनाका लागि धेरै धेरै धन्यवाद। यसरी आज म तपाईँहरू समक्ष यहाँ तपाईँहरूले पठाउनुभएका कमेन्टहरू पनि अलिकति सामेल गर्ने कोसिस गर्नेछु र तपाईँहरूले पठाउनुभएका कमेन्टहरू म यहाँनिर हेर्दैछु। म ओएस नेपालको पेजबाट तपाईँहरूले पठाउनु भएको सृजना अनि तपाईँले पठाउनुभएका कमेन्टहरू पनि यहाँ सामेल गर्ने कोसिस गरिराखेको छु। कमेन्टहरू सामेल गर्नुभन्दा अगाडि म तपाईँहरूको अर्को एउटा सृजना फेरि तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र यो पठाउनु भएको छ हाम्रो निकै नै मजाले कलम चलाउनु हुने स्रष्टा हुनुहुन्छ रामबाबु श्रेष्ठजीले। रामबाबु श्रेष्ठजीले हामीलाई महोत्तरी नेपालबाट पठाउनु भएको छ। महोत्तरी गौशाला हाल भक्तपुर भनेर लेख्नु भएको छ र उहाँले एउटा कविता पठाउनु भएको छ। यस कवितालाई म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। लेखक हुनुहुन्छ रामबाबु श्रेष्ठ। नदाज्नु कहिले, नदाज्नु कहिले मुटुलाई ढुङ्गासँग, नदाज्नु कहिले मुटुलाई ढुङ्गासँग, किनकि मुटु मुटु नै हुन् र ढुङ्गा ढुङ्गा नै हुन्। ढुङ्गालाई न त पोल्छ न त दुख्छन्। मुटु मुटु नै हुन् र ढुङ्गा ढुङ्गा नै हुन्। ढुङ्गालाई न त पोल्छ न त दुख्छन्। अरूको पीडा न त देख्छ न त सुन्छ नै, किनकि मुटु यी सबैभन्दा भिन्न छन्। मुटु यी सबैभन्दा भिन्न छ, त्यसैले मुटुलाई दुख्छ र दुख्छ पनि र पोल्छ पनि, अनि आफूलाई परेको पीडा आँसुद्वारा बोल्छ पनि। किनकि ओठमा मुस्कान ल्याउने पनि मुटु नै हुन्, आँखामा आँसु ल्याउने पनि मुटु नै हुन्, अरूसँग भावना साट्ने पनि मुटु नै हुन्। तर मान्छेहरू मुटुसँग खेल्ने गर्दछन् यहाँ र ढुङ्गालाई पुज्ने गर्दछन्। त्यसैले म भन्छु ढुङ्गालाई पुज्ने संसारमा मुटुको के काम। त्यसैले म भन्छु ढुङ्गालाई पुज्ने संसारमा मुटुको के काम। के काम छ यहाँ ढुङ्गाको नै मूल्य छ, मुटुको के काम छ यहाँ ढुङ्गाको नै मूल्य छ। किनकि ढुङ्गा भगवान बनेर पुजिन्छन्, ढुङ्गा भगवान बनेर पुजिन्छन् र मन्दिरमा सजाइन्छन्। तर म भन्छु ढुङ्गा भगवान बनेर पुजिन्छन् र मन्दिरमा सजाइन्छन्, तर म भन्छु मुटु मुटु नै हुन्, ढुङ्गा ढुङ्गा नै हुन्। फेरि पनि यहाँ मुटु हुनेहरू किन यसरी तडपिरहन्छन्, किन यसरी तडपिरहन्छन्, किन यसरी तडपिरहन्छन्? यति मिठो सृजनाका लागि रामबाबु श्रेष्ठजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै दिनेश मण्डुले अर्को एउटा सृजना पठाउनु भएको छ। दिनेश मण्डुलाई पनि यस कोसेलीका लागि र सम्पूर्ण लेखकहरूलाई कार्यक्रम मेरो सृजनाका तर्फबाट अनि ओएस नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तपाईहरुले पठाइदिनु भएको यस मिठो कोसेलीका लागि। र दिनेश मण्डुले लेख्नु भएको एउटा गजल तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। यो दशैंमा पनि आमा आउन सक्दिन होला, यो दशैंमा पनि आमा आउन सक्दिन होला, मागी रासु खै छुट्टी पाउन सक्दिन होला। यो दशैंमा पनि आमा आउन सक्दिन होला, मागी रासु खै छुट्टी पाउन सक्दिन होला। अब अभाव बाहेक अरू केही छैन होला झुपडीमा, अभाव बाहेक अरू केही छैन होला झुपडीमा, मक्काएको घरको छानो छाउन सक्दिन होला। यो दशैंमा पनि आमा आउन सक्दिन होला, मागी रासु खै छुट्टी पाउन सक्दिन होला। यो दशैंमा तिमलाई भेट्न आउँछु भन्थे प्यारीलाई, यो दशैंमा तिमलाई भेट्न आउँछु भन्थे प्यारीलाई, मङ्सिरमा पञ्चे बाजा बजाउन सक्दिन होला, मागी रासु खै छुट्टी पाउन सक्दिन होला। औला भाँच्दै कहिले आउँछ भन्लान् सबले मण्डु, औला भाँच्दै कहिले आउँछ भन्लान् सबले मण्डु, यसपालि नि देउसी भैली गाउन सक्दिन होला। यो दशैंमा पनि आमा आउन सक्दिन होला, मागी रासु खै छुट्टी पाउन सक्दिन होला। मकाएको घरको छानो छाउन सक्दिन होला, मङ्सिरमा पञ्चे बाजा बजाउन सक्दिन होला। यसपालि नि देउसी भैली गाउन सक्दिन होला, यसपालि नि देउसी भैली गाउन सक्दिन होला। दशैं अनि आफ्नो माता अनि आफ्नो प्रेमिकालाई गरेको बाचा पुरा गर्न सकिँदैन होला कि भन्ने भावलाई समेटेर दिनेश मण्डुजीले निकै नै मिठो कोसेली हामी समक्ष पठाइदिनु भएको छ। यसका लागि दिनेश मण्डुजीलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै मैले अर्को एउटा धेरै नै निकै नै मिठो सृजना तपाईहरु समक्ष लिएर आएको छु। पठाउनु भएको छ क्षितिज योन्जन लाछी भनेर लेख्नु भएको छ उहाँको नाम, र इलाम नेपालबाट पठाउनु भएको यो सृजनाका लागि म क्षितिजजीलाई अग्रिम रूपमा नै साधुवाद ज्ञापन गर्न चाहन्छु। र उहाँको सृजना यसरी अघि बढ्दछ। कहिले तिम्रो आफ्नोपन देखेर डराउँछु, कहिले तिम्रो आफ्नोपन देखेर डराउँछु, त्याग अनि समर्पण देखेर डराउँछु, डर लाग्छ साथ कतै छुट्ने हो कि भनी, डर लाग्छ साथ कतै छुट्ने हो कि भनी, कहिले तिम्रो बेहोसीपन देखेर डराउँछु, कहिले तिम्रो आफ्नोपन देखेर डराउँछु, त्याग अनि समर्पण देखेर डराउँछु। आकर्षण त खहरे झैं सुकी जाने हो, आकर्षण त खहरे झैं सुकी जाने हो, त्यसैले त जवानीपन देखेर डराउँछु, कहिले तिम्रो आफ्नोपन देखेर डराउँछु, त्याग अनि समर्पण देखेर डराउँछु। फक्रदैछ रोपेको फूल फुल नै बाँकी छ, फक्रदैछ रोपेको फूल फुल नै बाँकी छ, किन होला तिम्रो बालापन देखेर डराउँछु, कहिले तिम्रो आफ्नोपन देखेर डराउँछु, त्याग अनि समर्पण देखेर डराउँछु। भेल आउँदा रोइरहेका खोलाको किनारा झैं, भेल आउँदा रोइरहेका खोलाको किनारा झैं, छटपटी र तडपन देखेर डराउँछु, कहिले तिम्रो आफ्नोपन देखेर डराउँछु, त्याग अनि समर्पण देखेर डराउँछु, कहिले तिम्रो बेहोसीपन देखेर डराउँछु, त्यसैले त जवानीपन देखेर डराउँछु, किन होला तिम्रो बालापन देखेर डराउँछु, छटपटी र तडपन देखेर डराउँछु। क्षितिज योन्जनजीलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम मेरो सृजना अनि ओएस नेपालको तर्फबाट। यसरी निकै मिठो कलम चलाउनु हुने स्रष्टा क्षितिजजीको मैले अर्को कोसेली पनि तपाईहरु समक्ष प्रस्तुत गर्ने कोसिस गरिराखेको छु। यो चाहिँ कविता रहेको छ र निकै नै गहिरो अनि भावनात्मक छ अनि यो सत्यतामा आधारित पनि छ। कसैको जीवनमा मेल खान पनि सक्छ। निकै नै गहिरो भाव बोकेको यस कविता म तपाईहरु समक्ष सरसरी प्रस्तुत गर्न चाहन्छु। म हेर्छु छेउमा उभिएको अनुभूतिहरू भनेर उहाँले ब्राकेटमा राख्नु भएको छ।
म हेर्छु छेउमा उभिएको चिल्लो कार, म हेर्छु छेउमा उभिएको चिल्लो कार, तर आँखै तरेर हेरिरहेछन् मलाई तिनका दुई ठूला ठूला आँखाहरूले। आँखै तरेर हेरिरहेछन् मलाई तिनका दुई ठूला आँखाहरूले, जस्तो ऊ तर्सिएको छ सिमेन्ट र धुलोले सेताम्मे भएको मेरो थोपडा देखेर अचानक मेरा पाइलाहरू मोडिन्छन्, अचानक मेरा पाइलाहरू मोडिन्छन् गिटी र सिमेन्टको थुप्रो भएतिर, किनकि म हेर्न सक्छु, म मात्र हेर्न सक्छु, छुन सक्दिन, अह सक्दिन। छेउमै छेउमै उभिएको ठूलो घर, छेउमै उभिएको ठूलो घर मेरै हो जस्तो लाग्छ, जुन घरको सिँढीहरू भएर दिनमा 52 पटक ओहोर दोहोर हिँडिरहन्छु। हिँड्दा म बडो होसियारीले हिँड्छु, काँपिरहेका खुट्टाहरू नचिप्लिउन् भनेर, किनकि मेरो थाप्लोमा गह्रौँ वस्तु झुन्डिएको हुन्छ, किनकि मेरो थाप्लोमा गह्रौँ वस्तु झुन्डिएको हुन्छ। अनि तप्किन्छन् नुनिला थोपाहरू शिरबाट, अनि तप्किन्छन् नुनिला थोपाहरू शिरबाट प्रत्येक सिँढीहरूमा। तर पनि मलाई वास्ता छैन, किनकि म विवश हुन्छु। तर पनि म विवश हुन्छु, जसरी कारागारमा कैदी सजाय काटिरहेछ, जस्तो कि उड्न नसक्ने पन्छी जसको प्वाख उखेलिएको हुन्छ। बिचरा बिचरा के उडोस्, के उडोस् र बरु घिस्रिएको हुन्छ। जसरी कारागारमा कैदी सजाय काटिरहेछ, जस्तो कि उड्न नसकेको पंक्षी जस्तो प्वाख उखेलिएको हुन्छ, बिचरा के उडोस् र बरु घिस्रिएको हुन्छ। म भाउन्न छु, किनकि मेरो शिरमा नियतिको झटारो बज्रिएको छ। वृद्ध आमाको बैशाखी भाँचिए झैँ जस्तो धागो चुडिएर खसेको चङ्गा, तर पनि हिँड्नु नै छ, पुग्नु छ धेरै टाढा सपनाको एकादेश, जहाँ होलान् सपनाको सुन्दर सहर अनि गोरेटो। पुग्छु कि पुग्दिन थाहा छैन, तर नि हिँडिरहनेछु, केवल हिँडिरहनेछु। यति मिठो सृजनाका लागि म क्षितिज योन्जनजीलाई धन्यवाद नदिइरहन सक्दिनँ। कार्यक्रम मेरो सृजनाका तर्फबाट अनि व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रमको हामी अन्तिम अन्तिम चरणतर्फ आइसकेका छौँ। तपाईँले पठाउनुभएका सम्पूर्ण सृजनाहरू अनि तपाईँको माया, तपाईँको हौसलाका लागि धेरै धेरै धन्यवाद। र कार्यक्रममा जानुभन्दा अगाडि आजको नतिजा म तपाईँहरूलाई सेप्टेम्बर महिनाको को भयो त सर्वोत्कृष्ट सृजना लेख्ने व्यक्ति अर्थात् को भयो त सर्वोत्कृष्ट रचनाकार अर्थात् लेखक भनेर तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सेप्टेम्बर महिनाको सर्वोत्कृष्ट सृजना लेख्न सफल हुनुभएको छ क्यानाडाबाट भावना गिरीजी। उहाँको गजल यस प्रकार रहेको छ। मुस्कुराउँदै आयो बोल्नै सकिन, मुस्कुराउँदै आयो बोल्नै सकिन, त्यो नयन र यो नजर घोल्नै सकिन। मुस्कुराउँदै आयो बोल्नै सकिन, त्यो नयन र यो नजर घोल्नै सकिन। मेरो मुटु गार्न खोज्या थियो सायद, मेरो मुटु गार्न खोज्या थियो सायद, यो मनको जाली ढोका खोल्नै सकिन, यो मनको जाली ढोका खोल्नै सकिन। जल्दो बल्दो मायाको प्रस्ताव राखिदिँदा, जल्दो बल्दो मायाको प्रस्ताव राखिदिँदा, जानी जानी मेरो दिललाई पोल्नै सकिन, मेरो नयन र यो नजर घोल्नै सकिन, मुस्कुराउँदै आयो बोल्नै सकिन। झुठो पिरती यो मायामा मिसाउ भन्यौ, झुठो पिरती यो मायामा मिसाउ भन्यौ, सखरमा खुर्सानी मोल्नै सकिन, त्यो नयन र यो नजर घोल्नै सकिन, मुस्कुराउँदै आयो बोल्नै सकिन, यो मनको जाली ढोका खोल्नै सकिन, जानी जानी मेरै दिललाई पोल्नै सकिन, सखरमा खुर्सानी मोल्नै सकिन, सखरमा खुर्सानी मोल्नै सकिन। भावना गिरिजीलाई पनि धेरै धेरै शुभकामना। अनि यसरी तपाईँका सृजनाहरू अझै अझै पोख्त अनि अझै कार्यक्रम मेरो सृजनामा अझै पनि आओस्। तपाईँलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रम मेरो सृजनाका लागि तपाईँले तपाईलाई जहिले पनि ढोका खुला नै छ। सम्पूर्ण हेर्नुहुने सम्पूर्ण महानुभावहरूले, सम्पूर्ण लेखकहरूले कार्यक्रम मेरो सृजनामा तपाईहरूका कोसेली अवश्य पनि पठाउन सक्नुहुनेछ। फेरि पनि एकचोटि कोसिस गर्नेछु म तपाईहरूका कमेन्ट पढ्नका लागि आजलाई। र फेरि पनि भावनाजीलाई मिठो गजल अनि यस सर्वोत्कृष्ट रचनाकार बन्नुभएकोमा व्यक्तिगत तर्फबाट अनि ओएस नेपालको तर्फबाट अनि मेरो सृजनाको तर्फबाट हार्दिक हार्दिक शुभकामना। जानुभन्दा अगाडि म तपाईँहरू समक्ष फेरि पनि कोसिस गर्नेछु कि तपाईँहरू अहिले म तपाईँहरूका कमेन्टहरू पढ्न सक्छु कि भनेर यहाँनिर मैले खोजिराखेको अवस्था हो। ओएस नेपाल करिबन 3.5 मिलियन जनाको एउटा साझा चौतारी हो अनि धेरैजनाले एकैचोटि कार्यक्रम प्रसारण पनि गर्नुहुन्छ। त्यसै हुनाले कोही बेला हुँदै अहिलेको प्रसारण हुँदै गरेको कार्यक्रम भेटाउन पनि कोही बेला अलिकति कठिन हुन्छ। तर पनि जे होस् ठिकै छ। ठिकै छ। तपाईँहरूले हाम्रो सृजना, मेरो सृजनाका लागि कमेन्ट बक्समा पनि गएर तपाईँहरूले आफ्ना सृजनाहरू छोड्न सक्नुहुनेछ। र osnepal@gmail.com मा पनि गएर तपाईँहरूले सृजना पठाउन सक्नुहुनेछ। तपाईँहरूले पठाउनु भएको म गजलहरू तपाईँले पठाउनु भएका यहाँनिर कमेन्टहरू हेरिराखेको छु। लेखनाथ राई भन्नुहुन्छ, हजुर नमस्ते, हामी परदेशीलाई के दसैँ के तिहार भन्दै कमेन्ट छोड्नु भएको छ। सम्पूर्ण धेरै महानुभावहरूले यहाँनिर पठाउनु भएको छ सृजना अनि कमेन्टहरू। र कार्यक्रमहरू पनि धेरै कार्यक्रमहरू प्रस्तुत हुने नै छैन ओएस नेपालमा। म तपाईँहरूको धेरै समय लिन चाहन्न। तपाईँहरूले समय दिनुभएकोमा र कार्यक्रम हेरिदिनु भएकोमा हामी सम्पूर्ण ओएस नेपालको टिम अनि मेरो सृजनाको टिम तपाईँहरू सम्पूर्णलाई साधुवाद ज्ञापन गर्न चाहन्छ। यति भन्दै कार्यक्रम प्रस्तुता म देव शर्मा कार्यक्रम मेरो सृजनाबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।